उहाँ उयो आयो, यहाँ खिच न। कति छ कति छ क्या अझै पर। हेलो हेलो सेवा नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ यो जापानको धेरै साकुरा फुलेको ठाउँबाट होइन। अनि हाम्रो स्कुल छेउमा चाहिँ यति धेरै साकुरा फुलेको छ कि यति धेरै फुलेको रहेछ होइन। मलाई थाहै थिएन, तर बोर्ड चाहिँ मलाई थाहा थियो, तर यति धेरै छ भन्ने चाहिँ थाहा थिएन होइन।
कसम मलाई यति धेरै छ होला मलाई।
यति धेरै छ कि अब त्यहाँदेखि देख्न सक्नुहुन्छ, म यहाँदेखि यताको ब्याकग्राउन्ड पनि पुरै देखाउँछ।
यो पुरै लाइन रहेछ नि त, उयो हेर्न, यो पुरै लाइन कि तल्लोसम्म।
ए मेरो क्यामेरा यस्तो डेन्जर छ कि है, म यहाँ यस्तरी म देखाउन चाहन्छु है। अब यो कति छ कति छ क्या अझै पर सायद, तर यस्तो क्या मान्छेहरू आएर आएर गिजिङ गिजिङ गर्दा त धेरै मान्छे भएर त हेर्न पाइँदैन। अनि यहाँ जहाज पनि आउँदो रहेछ। ओ my God, कस्तो दामी जहाज आउँछ। ओ आउँदैन, उहाँ उयो आयो, यहाँ खिच न। ओ नो, कस्तो डेन्जर, कस्तो रास्तो दारो दरो खतरा खतरा, यस्तो राम्रो ओ माकड किन हो र? साकुरा चाहिँ डेन्जर फुलेको छ यार। यस्तो खतरा गरी म देखाउन चाहन्छु है। पानी चाहिँ यस्तो छ, अबि कस्तो डर लाग्दो। पुरै होइन दह्रो पुरै छ क्या यहाँ, खतरा फुलेको छ, खतरा खतरा। फेरि बोल्नु पनि एकदम नराम्रो बोल्यो, धेरै परसम्म रहेछ यार। एउटाले मेरो ब्याग बोकेर कुदा कुदै खा बिचरा। अब यस्तो बनाउँछु, फुलको बास्ना जस्तै तिमी। ओ अञ्जना कस्तो दामी छ यहाँ, आउन। अनि अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ कि। अनि यताको भ्यू पनि यस्तो छ, यतातिर चाहिँ कस्तो धेरै जुम भयो यार, यस्तो छ यताको चाहिँ। अनि यताको चाहिँ यस्तो छ। अनि अघि मैले त्यो भिडियो खिचेको, यो बोलेको त भिडियो नै आएन रहेछ क्या, जस भिडियो नै खिचिएन रहेछ क्या, टच नै भएन रहेछ। अनि सो त्यो हो। अनि हामी चाहिँ आज स्कुलबाट आएको हो, अनि के भन्छ क्लास सकेर चाहिँ। अनि आज चाहिँ हाम्रो काम चाहिँ अलिक ढिलो छ नि त, अनि त्यही भएर चाहिँ नि स्कुलकै नजिकै यस्तो दामी यस्तो दामी साकुरा फुलेको रहेछ साथीहरू होइन। अहिलेसम्म हामीलाई थाहा थिएन। अनि म चाहिँ मेरो चाहिँ हिजो पनि काम बिदा थियो नि त, तर हिजो यस्तो पानी परेको थियो, पानी परेर म चाहिँ बाहिर निस्किनँ, त्यस निस्किन चाहिँ मन थियो, एकदम रमाइलो। अनि यहाँ चाहिँ सबैजना यसरी हेर्न आउनुहुन्छ। अनि यो साकुराको उतासम्मको म देखाउँछु, अझै कति लामो छ क्या है, पुरै यस्तो देख्न सक्नुहुन्छ। अनि आनन्द। अनि अहिलेको जापानको कता कता ठाउँमा फुल्छ, कोरिया जापानतिर चाहिँ पुरै फुल्छ होला क्या, कोरियातिर पनि फुल्छ क्या साकुरा चाहिँ फुल्छ, एकदम दामी। यस्तै चलिरहेको छ अवस्था। यहाँ कस्तो दामी देखेको क्या है, यस्तरी बोट चलेर। ओ अर्को ठुलो कहाँ पुग्यो होला नि?
तलतिर साकुरा चाहिँ कति होला ल, त्यो मान्छेहरू त्यहाँ उपरको टिल्ला आयो।
हो यिनीहरू पनि वर्षै पछि उनीहरूको देशमा साकुरा फुले पनि यति धेरै के भने खाएको हो, खाने हो क्या, यति धेरै हुन्छ क्या, यति धेरै हुन्छ कि कुरै नगरौँ न हेर्ने मान्छेहरू चाहिँ के। अनि म चाहिँ जहिले यही लुगा लगाइरहेको हुन्छु, मेरो भिडियोमा चाहिँ यही लुगा नै आउँछ, किनभने मैले जुन कुरा चाहिँ लाउन चाहिँ जुन चाहिँ सजिलो हुन्छ त्यही लाउँछु। अनि यहाँनिर यसरी बसेर खान पनि मिल्दो रहेछ, देख्न सक्नुहुन्छ। अनि जस यिनीहरूलाई दिमाग चाहिँ खतरै लाउँछ क्या, यहाँ फुलेपछि त्यहाँ बनाएर त्यहाँ खाने ठाउँ पनि बनाइहाल्छ, त्यहाँ गएपछि यस्तो यस्तो बनाइहाल्छ, सबै त एकदम डेन्जर, दिमाग चाहिँ खत्रै वालाहरू हुन्छ। ओइ छिटो आऊ है, छिटो आऊ है, म चाहिँ आइसकेँ। तर कस्तो बिहा गरौँ भएको आज चाहिँ। हामी कहाँबाट जाने? यहाँदेखि माथि पो हो कि अलिक परदेखि माथि है?
परदेखि गयो नि पुगिन्छ पुल मुनि त।
उतै जाऊँ न, एकछिन हिँडौँ न।
हामी बोलेको पनि त्यस्तै सुनिन्छ होला यो त बिना अर्थ बिना बोलेको जस्तो।
अझै साकुरै साकुरा साकुरै साकुरा फुलेको छ। त्यही बाटो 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 जाँदै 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 गर्ने हो नि त। मलाई थाहा थिएन।
यति राम्रो छ नि त अनि।
यस्तरी भ्यू देखायो भने दामी आउँछ होला क्या। पानी पनि झरिरहेको छ। सो त्यही हो। अनि जापानको हलिजली यस्तै चलिरहेको छ, फुल फुलिरहेको छ होइन। त्यो मौसम राम्रो भएको बेला त एकदम राम्रो हुन्छ, तर पानी प्रायः परिरहेको हुन्छ क्या, यहाँ चाहिँ परि नै रहन्छ। अनि चाहिँ त्यही हो। अनि मैले आज भिडियो चाहिँ 2-3 मिनट यत्तिकै त्यो बनाएको, त्यो नर्मली यत्तिकै बनाएको भिडियो हो। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनु होला भन्दै फेरि पनि आजको 2-3 मिनटको भिडियो चाहिँ यहाँ देखाउन चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई बाई।